अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेपछि दोस्रो विश्वयुद्धको समाप्ति भयो। अमेरिकाले परमाणु मार्फत जापानमा नरसंहार गरेपछि विश्वका अधिकांश देश अमेरिकाप्रति सशङ्कित थिए। यो समस्यालाई कसरी हल गर्ने वा अमेरिकाप्रति आम विश्वको विश्वास कसरी कायम राख्ने भनेर अमेरिकाभित्र तीव्र बहस भइरहेको थियो। खास गरी अमेरिका विश्वले आफूप्रति भरोसा राखोस् भन्ने चाहन्थ्यो। यसै सन्दर्भमा तत्कालीन अमेरिकी संसदका सिनेटर जे विलियम फुलब्राइटले शिक्षा मार्फत युद्धबाट भएको अविश्वास र घृणालाई सद्भाव र शान्तिमा बदल्न सकिन्छ भन्ने अवधारणा अघि सारे। उनकै पहलमा सन् 1946मा अमेरिकामा फुलब्राइट एक्ट पारित भयो, जस अनुरूप दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले विभिन्न देशमा छाडेका ट्याङ्क लगायतका युद्ध सामग्रीहरू सम्बन्धित देशलाई नै बिक्री गर्यो। उक्त बिक्रीबाट आएको पैसाले सम्बन्धित देशका विद्यार्थीलाई अमेरिकामा पढ्ने व्यवस्था गरियो। यही परिघटनाले विश्व प्रसिद्ध फुलब्राइट छात्रवृत्तिको जग तयार भयो। सन् 1948मा फुलब्राइट चीन, फिलिपिन्स जस्ता देशहरूसम्म पुग्यो। समयक्रमसँगै फुलब्राइट छात्रवृत्ति एक शैक्षिक क्रान्तिको रूपमा अघि बढ्यो र 160 देशसम्म फैलियो। सन् 1965 अक्टोबर 3मा तत्कालीन अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सनले इमिग्रेसन एन्ड नेसनालिटी एक्ट भन्ने कानुनमा हस्ताक्षर गरे। यो हस्ताक्षरसँगै अमेरिकाले संसारभरका प्रवासीका लागि आफ्नो मुलुकको ढोका खुल्ला गरिदियो। यो खुलापनसँगै संसारभरिबाट गएका आप्रवासीहरूले अमेरिकालाई थप सबल र समृद्ध बनाए। अहिले त्यो इतिहासको चक्र उल्टो गरी घुम्न थालेको छ। दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि डोनाल्ड ट्रम्पले प्रवासीहरूप्रति कठोर नीति अपनाएका छन्। ट्रम्पले अमेरिकामा बसोबास गर्दै आएका कैयौँ देशका आप्रवासीहरूलाई अपमानित रूपमा स्वदेश फर्काइरहेका छन्। ट्रम्पको यो कदमले विश्व शैक्षिक बजारमा ठूलो हलचल पैदा भइरहेको छ। खास गरी अमेरिकामा पढ्ने सपना देखेका विश्वका तमाम विद्यार्थीहरूलाई मात्र होइन, यसले अमेरिकाको शैक्षिक तन्त्रलाई समेत नकारात्मक असर पुर्याइरहेको छ। ट्रम्प प्रशासनले H-1B भिसामा कडा नियम र प्रतिबन्ध लगाएको छ, जसले गर्दा अमेरिकामा पढ्न गएर त्यहीँ रोजगारीका अवसर चाहने विद्यार्थीको भविष्य अनिश्चित भएको छ। अर्कोतर्फ H-1B भिसाको कडाई पश्चात अमेरिकी कम्पनीहरू अन्य मुलुकका विद्यार्थीलाई रोजगारी दिन डराएका छन्। ग्रिन कार्ड सम्बन्धी कानुनमा भएको बदलाव र कडाइका कारण विद्यार्थीहरूको अमेरिका बसाई अनिश्चित मात्र भएको छैन, अमेरिका जान चाहने विद्यार्थीहरू अन्य मुलुकतर्फ आकर्षित हुन थालेका छन्। अमेरिकाले पछिल्लो समय चीनबाट अमेरिका पढ्न जाने 2,80,000 चिनिया विद्यार्थीको भिसा रद्द गरिदिएको छ। यसरी भिसा रद्द गर्नुलाई देशको राष्ट्रिय सुरक्षा चासोका रूपमा ट्रम्प प्रशासनले प्रचार गरिरहेको छ। चिनिया विद्यार्थीहरू मूलत अमेरिकामा स्टिम अर्थात् विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित पढ्नका लागि जाने गर्छन्। यसरी पढ्न गएका विद्यार्थीले विश्वविद्यालयमा गर्ने अनुसन्धान अमेरिकाको बौद्धिक र प्राविधिक सम्पत्तिका रूपमा सङ्ग्रहित हुँदै आएको छ। अर्कोतर्फ ठूलो सङ्ख्यामा चिनिया विद्यार्थी रोकिँदा अमेरिकाका कैयौँ कलेजहरूको आय स्रोत समेत घट्न थालेको छ। ट्रम्प प्रशासनले अमेरिकाका कलेज र विश्वविद्यालयमा दिँदै आएको कैयौँ अनुदानमा कटौती गरेको छ भने अवैध आप्रवासी र राष्ट्रिय सुरक्षाका लागि चुनौती हुन सक्ने व्यक्तिको खोजी गर्ने भन्दै विश्वविद्यालय र कलेजमा छापा मार्न थालेको छ। अमेरिकाको छापामारीका कारणले पनि विदेशी विद्यार्थीहरू अमेरिका जान डराएका छन्। अमेरिकाको Student and Exchange Visitor Information System सेभिसका अनुसार 2024को मार्चदेखि 2025 मार्चसम्म अमेरिका जाने विद्यार्थीको सङ्ख्यामा 11.33%ले कमी आएको छ। अमेरिकामा सबैभन्दा बढी विद्यार्थी चीन, भारत, ब्राजिल र नाइजेरियाबाट जाने गर्छन्, जसमध्ये भारतीय विद्यार्थी सङ्ख्यामा 28%, ब्राजिलको विद्यार्थी सङ्ख्यामा 70% र नाइजेरियाली विद्यार्थीको सङ्ख्यामा 4.2%को कमी देखिएको छ। सन् 2016बाट नै अमेरिकामा पढ्न जाने विद्यार्थीको सङ्ख्यामा कमी हुँदै आएको थियो। उक्त कमीका कारण सन् 2025सम्ममा अमेरिकी अर्थव्यवस्थामा 11.8 बिलियन डलर नोक्सान भएको छ भने 65,000 रोजगारीका अवसर गुमेका छन्। जस अन्तर्गत विश्वविद्यालयहरूले मात्रै सन् 2025सम्ममा 4 बिलियन डलर ट्युसन फी गुमाएका छन् भने 48,000 रोजगारीको अवसर कम हुने भएको छ। ट्रम्प प्रशासनको नीतिका कारण अमेरिकी विश्वविद्यालयहरूको र्याङ्किङमा समेत असर पर्न थालेको छ।
सन् 2016मा अमेरिकाका 54वटा विश्वविद्यालयहरू संसारका उत्कृष्ट 100 विश्वविद्यालयहरू अन्तर्गत परेका थिए, तर सन् 2025मा आइपुग्दा यो सङ्ख्या घटेर 42मा झरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको कमीका कारण अमेरिकाको अनुसन्धान क्षमता पनि कमजोर हुन थालेको छ। अमेरिकाले नेसनल साइन्स फाउन्डेसनलाई दिँदै आएको अनुदानमा 18% कटौती गरेको छ। खास गरी नेसनल साइन्स फाउन्डेसनको आर्थिक सहयोगमा विदेशी विद्यार्थीहरूले अनुसन्धानको कार्य गर्दै आएका थिए। यसरी हुने अनुसन्धानले अमेरिकामा नयाँ नयाँ प्रविधिहरूको विकास हुन्थ्यो, जसले अमेरिकाको अर्थव्यवस्थालाई ठूलो आर्थिक सहयोग पुर्याउँथ्यो। अहिले अमेरिकामा कृत्रिम बौद्धिकता, क्वान्टम कम्प्युटरको क्षेत्रमा हुँदै आएको अनुसन्धान प्रभावित हुन थालेको छ। अनुसन्धानका क्षेत्रमा वैश्विक नेतृत्व गर्दै आएको अमेरिकाको स्थान पछिल्लो समय युरोपियन युनियन र चीनले लिन थालेका छन्। सन् 2022देखि 2024को बीचमा अमेरिकामा एआई र क्वान्टम कम्प्युटरमा भएको अनुसन्धानमा 9%को कमी आएको छ भने सोही अवधिमा चीनमा 22%को बढोत्तरी देखिएको छ। ट्रम्पको नीतिका कारण विदेशी विद्यार्थी अमेरिका जान निरुत्साहित भइरहेको अवस्थामा अन्य देशहरूले भने यसलाई अवसरका रूपमा सदुपयोग गरिरहेका छन्। क्यानाडाले विदेशी विद्यार्थीलाई लक्षित गरी इन्टरनेसनल एजुकेसन स्ट्राटेजी र ग्लोबल स्किल स्ट्राटेजी कार्यान्वयनमा ल्याएको छ, जस अन्तर्गत पोस्ट ग्रेजुएसन पश्चात वर्क पर्मिट दिने र क्यानाडाको नागरिकता प्राप्त गर्नका लागि पढाइको अवधिलाई समेत मान्यता दिइएको छ। क्यानाडा गएका करिब 78% विद्यार्थीले 5 वर्षभित्रमा क्यानाडामै स्थायी बसोबास गर्ने गरेका छन्। यसबाट सन् 2016 र 2019को बीचमा क्यानाडामा विदेशी विद्यार्थीको उपस्थितिमा 50% वृद्धि भएको थियो। सन् 2023मा क्यानाडामा विदेशी विद्यार्थीको सङ्ख्या 10 लाखभन्दा बढी पुगेको थियो, जसमा चीन र भारतका विद्यार्थीको सङ्ख्या बढिरहेको छ। सन् 2022मा मात्र विदेशी विद्यार्थीहरूले क्यानाडाको अर्थतन्त्रमा 22.3 बिलियन डलरको योगदान पुर्याएका थिए। डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा अमेरिकाले विद्यार्थी भिसामा कडाई गरेपछि युरोपका मुलुकहरूले विद्यार्थी भिसाको नीतिलाई खुकुलो बनाएका थिए। बेलायतले सन् 2019मा पोस्ट स्टडी वर्क भिसालाई पुनः कार्यान्वयनमा ल्याएको थियो। सन् 2025मा बेलायतमा अध्ययन गर्ने भारतीय र नाइजेरियाली विद्यार्थीको सङ्ख्यामा 27% वृद्धि भएको छ। जर्मनी र फ्रान्सले निशुल्क तथा कम लागतमा अध्ययन गर्न पाउने व्यवस्थालाई तीव्रता दिएका छन्। जर्मनीका सरकारी विश्वविद्यालयमा निशुल्क शैक्षिक अध्ययन गर्न पाइन्छ। यता फ्रान्सले पनि अफ्रिकाका विद्यार्थीहरूलाई लक्षित गर्दै 43वटा अफ्रिकन मूलका लागि भिसा प्रक्रिया सहज बनाएको छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीका लागि पढाइ सकेपछि रोजगारीमा प्रवेश गर्ने व्यवस्थालाई थप सहज बनाएको छ। वर्तमान समयमा अस्ट्रेलियामा 7,58,000 विदेशी विद्यार्थीले अध्ययन गरिरहेका छन्। विदेशी विद्यार्थीलाई आफ्ना विश्वविद्यालय र कलेजमा भित्र्याउनका लागि चीनले विभिन्न कार्यक्रम र परियोजनाहरू कार्यान्वयनमा ल्याइरहेको छ। आफ्ना विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चीनले 1000 ट्यालेन्ट प्लान र डबल फर्स्ट क्लास कार्यक्रम सुरु गरेको छ। चीनमा 3000 विश्वविद्यालय रहेका छन्। सन् 2015बाट सुरु गरिएको डबल फर्स्ट क्लास कार्यक्रम मार्फत चीनले आफ्ना 137वटा विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाएको छ। चीनले सन् 2025सम्ममा आफ्ना 40वटा विश्वविद्यालयलाई एआई र क्वान्टम कम्प्युटिङ अध्ययनका लागि अग्रणी बनाएको छ भने विज्ञान, प्रविधि र इन्जिनियरिङ तथा गणित अर्थात् स्टिमको अनुसन्धानका लागि चीनले वर्षेनी 28 बिलियन अमेरिकी डलर खर्च गरिरहेको छ। चीनले अफ्रिकन विद्यार्थीका लागि छात्रवृत्तिमा 400% वृद्धि गरेको छ। अहिले चीनमा 3 लाखभन्दा बढी विदेशी विद्यार्थी अध्ययन गरिरहेका छन्। अमेरिकाको तुलनामा चीन, क्यानाडा, जर्मनी र फ्रान्स लगायतका मुलुकहरूले विदेशी विद्यार्थीका लागि बढी छात्रवृत्ति प्रदान गरिरहेका छन्। ट्रम्पको नीतिका कारण अमेरिकाको इनोभेसन क्षेत्रमा जटिलता उत्पन्न हुन थालेको छ। खास गरी विदेशी विद्यार्थीहरूको अमेरिका आगमनमा कडाई भएपछि सिलिकन भ्यालीका कतिपय कम्पनीहरू माइग्रेसनको नियम उदार रहेका मुलुकहरूमा सर्न थालेका छन्। खास गरी यस्ता कम्पनीहरूले क्यानाडा र युरोपमा आफ्ना कार्यालयहरू खोल्न थालेका छन्। अमेरिकाको National Bureau of Economy Research NBER का अनुसार अमेरिकामा 25% स्टार्टअपको स्थापना विदेशी विद्यार्थीले गर्दै आएका छन्। खास गरी स्टिमबाट आएका विद्यार्थीले स्टार्टअपलाई गति दिँदै आएकोमा विदेशी विद्यार्थीको कमीका कारण सन् 2030सम्ममा 120 बिलियन डलर नोक्सान हुन सक्ने अनुमान गरिएको छ। अमेरिकाले संसारभरका उत्कृष्ट ब्रेन अर्थात् प्रतिभा सम्पन्न विद्यार्थीलाई आफ्नो देशमा बस्नका लागि अनुकूल वातावरण प्रदान गर्दै आएको थियो, जसका कारण अमेरिका संसारका क्षमतावान मानिस बस्ने थलोका रूपमा स्थापित हुँदै थियो। यसरी अमेरिका पुग्ने अधिकांश प्रतिभावान विद्यार्थीहरू पहिलोपटक विद्यार्थीको रूपमा अमेरिका प्रवेश गर्थे। यिनै प्रतिभाहरूको अनुसन्धान र खोजका कारण अमेरिका प्रविधिमा संसारकै अग्रणी देश बन्न सफल भएको थियो। तर ट्रम्पले अख्तियार गरेको नीतिका कारण विदेशी विद्यार्थीहरू अमेरिका जाने क्रम निरन्तर घट्दै गइरहेको छ। बरु युरोपियन देशहरू, क्यानाडा र चीन वैश्विक शिक्षाको केन्द्र बन्नेतर्फ अग्रसर भइरहेका छन्।
शिलापत्र।